म JSTO convener Nelson Pradhan, Saint Alphonse स्कुलको एसिस्टेन्ट टिचर। हामी अध्यक्षज्यू विमल गुरुङको आगमनलाई लिएर हामीले भव्य रूपमा स्वागत जनाउँछौँ। यो भन्दै यहाँ हाम्रो कविन्द्र सर हुनुहुन्छ, कविन्द्र सर स्पोक्स पर्सन हुनुहुन्छ। कविन्द्र सरले यसमा विस्तृत रूपमा उहाँले भन्नुहुन्छ।
जय गोर्खा, जय गोर्खाल्यान्ड। पहिला सम्पूर्ण हाम्रो गोर्खे सन्तानमा र विगतको दिनहरूमा पनि हामीले जेएसटिओको तर्फबाट हामीले मिटिङहरू गर्दै आइरहेका छौँ। विगत हामी 8 तारिक को दिन 8 नोभेम्बर है, 8 नोभेम्बरको दिन हामी कलकत्ता हामी गएको थियौँ अध्यक्ष महोदयलाई भेट्दै र 8 तारिक हामीले उहाँलाई भेटेपछि धेरै लामो यो शिक्षासित सम्बन्धित विषयहरूलाई लिएर यो जातिप्रति र हाम्रो माटोप्रतिको जुन एउटा समर्पण छ उहाँको, त्यो विषयहरूलाई लिएर र हाम्रो विशेष शिक्षाप्रति हाम्रो जुन एउटा महत्त्वपूर्ण भूमिका छ त्यसलाई लिएर हाम्रो महत्त्वपूर्ण सभा हाम्रो अध्यक्ष महोदयसित भएको थियो र त्यो भेटघाट एकदमै सौहार्दपूर्ण वातावरणमा भयो र उहाँले हामीलाई एउटा निर्देश दिनुभएको थियो कि तपाईँहरू गएर जति पनि हाम्रो जेएसटिओको हाम्रो साथीभाइहरू हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूसित जोगाजोग गरेर तपाईँहरूले सम्पर्क साधेर मिटिङहरू गर्दै गर्नुहोस्, पछि म आएपछि एउटा कमिटी गठन गर्छु भन्नुभएको थियो। र त्यसै आधारमा चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा गएर हामीले मिटिङहरू गर्ने कामहरू गरिरहेका छौँ र अस्ति पनि हामीले मङ्पुमा पनि हामीले एउटा मिटिङ गरेर यही सबै विषयहरूमा हामीले जानकारी गराएका थियौँ र विशेष र आज पनि हामीले खरसाङमा यही उद्देश्यले आज हामी यहाँ भेला भएका छौँ। हाम्रो शिक्षक हाम्रो थुप्रै स्कुलबाट हाम्रो शिक्षकहरू आउनुभएको छ यहाँनिर र विशेष के हो भने आजको यो प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य के हो भने भोलि हाम्रो गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीज्यूको आगमन खरसाङमा हुँदैछ र उहाँ आजै हुँदैछ र भोलि उहाँको एउटा जनसभा पनि छ खरसाङमा। एकदमै खुसीको कुरो, 3 वर्षको अन्तरालपछि एउटा जुन एउटा उहाँले भोग्नु भएको छ, एउटा विस्थापित जीवन भोग्नु भएर एउटा माटोको निम्ति, जातिको निम्ति उहाँहरूले जुन दुःख गरेर आज आफ्नो घर वापसी हुँदैछ उहाँहरूको। यो दार्जिलिङ चलो अभियानको एउटा फर्स्ट खुड्किलोमा रोशन गिरीज्यू भोलि आउनुहुँदैछ। त्यसलाई हामी सम्पूर्ण पहाडभरिको शिक्षकको तर्फबाट हामी उहाँलाई स्वागत गर्छौँ, समर्थन जनाउँछौँ र भोलिको दिनमा भारी मात्रामा हाम्रो शिक्षकहरूको पनि सहभागिता हुनुपर्छ भन्ने म यहाँबाट सबलाई अपिल गर्छु। जो जो पनि हाम्रो शिक्षक शिक्षिकागणहरू अहिले दोधारमा दोमत भएर बस्नुभएको छ कि के हो कसो भोलिको दिनमा अध्यक्ष महोदय आएर त्यो सबै नसोचौँ। हाम्रो पहाडको गौरव हो, शिर हो विमल गुरुङज्यू भनेको र उहाँको निर्देश, उहाँको आदेश जे छ हामी उहाँलाई हामीले स्वागत जनाउनुपर्छ र यसमा शिक्षकहरूको ठुलो भूमिका छ। भोलिको दिनमा शिक्षकहरूले नै पहाडको कतिवटा रणनीतिहरू तयार गर्नुपर्ने स्थिति हुन्छ र शिक्षकहरूको समाजमा पनि ठुलो एउटा भूमिका रहन्छ। त्यसोसले गर्दाखेरि हामी जेएसटिओ अहिले जेएसटिओ फुल्ली एउटा उयसमा त आइसकेको छैन, बनिसकेको छैन, तर भोलिको दिनमा एउटा ठुलो एउटा रूपरेखा यसको तयार हुँदैछ। भोलिको दिनमा एउटा ठुलो सङ्गठन, बृहत एउटा सङ्गठन तयार गर्छौँ हामी जेएसटिओको, जनमुक्ति सेकेन्डरी टिचर्स अर्गनाइजेसन पहिला पनि थियो, अहिले पनि त्यसको अस्तित्व पुरा मेटिएको छैन, अहिले पनि छ। भोलिको दिनमा यसलाई अझै हामी एकदम ठुलो रूप दिएर ठुलो एउटा बृहत एउटा फ्रन्टल अर्गनाइजेसनको रूपमा हामी काम गर्नेछौँ। हामी यसको लागि वचनबद्ध छौँ र त्यसले गर्दाखेरि विशेष हामी जुन रोशन गिरीज्यूसँगै र अध्यक्ष महोदयसित जतिजना पनि विस्थापित हाम्रो साथीभाइ, हाम्रो दाजुभाइ, हाम्रो गोर्खे सन्तानहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्नुपर्छ। एउटा मानवताको हिसाबले पनि हामीले स्वागत गर्नुपर्छ। कसैले विरोध गर्नु हुँदैन, यसमा दुई मत छैन, यसमा कसैले दुई मत राख्नु हुँदैन, किनभने हाम्रो दाजुभाइहरू उहाँहरू आफ्नो खुसीले विस्थापित हुनुभएको होइन, उहाँहरू त गोर्खाल्यान्डको लागि, माटोको लागि, आफ्नो जातिको लागि उहाँहरू विस्थापित हुनुभएको छ। रहरले होइन, रहर छैन, त्यस्तो कसलाई पनि रहर हुँदैन। आफ्नो फ्यामिली छोडेर, आफ्नो परिवारलाई छोडेर, आफ्नो आमा बाउलाई छोडेर, सानो सानो काखको बालक बालिकालाई छोडेर जाने कसैलाई पनि रहर छैन। तर उहाँहरू एउटा जातिको लागि, मुद्दाको लागि एउटा समर्पित भएर, समर्पित भावले उहाँहरूले निस्वार्थ भावनाले उहाँहरूले आज यो जुन एउटा बिताउनु भयो 3 साढे 3 सालको, यो सबैले स्वागत गर्नुपर्छ उहाँहरूलाई, सबैको दायित्व हो उहाँहरूको। सबैलाई म अपिल गर्छु, जो जसले पनि विरोधको कुराहरू गर्दैछ उहाँहरूलाई पनि म अपिल गर्छु, यो विस्थापित जो आउनुहुँदैछ उहाँहरूलाई तपाईँले विरोध गर्नु हुँदैन। उहाँ हाम्रो आफ्नै दाजुभाइ, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो, हामीले बुझ्नुपर्छ यो कुरो। र त्यही कारण हाम्रो शिक्षकहरूको पनि यसमा ठुलो भूमिका रहेकोले गर्दाखेरि हामी सम्पूर्ण शिक्षक शिक्षिका जति पनि दार्जिलिङ खरसाङ, कालिम्पोङ, मिरिक जिटिए क्षेत्रभरिको जति पनि शिक्षक शिक्षिका छौँ, हामी सम्पूर्णले चाहिँ भोलिको दिनमा रोशन गिरीज्यू तथा उहाँको जति पनि उहाँहरूसित जति पनि विस्थापित हाम्रो साथीभाइहरू आउनुहुँदैछ, दाजुभाइहरू आउनुहुँदैछ, उहाँलाई पनि हामी स्वागत जनाउनुको लागि, हामी उहाँहरूको साथमा छौँ भन्नुको लागि, हामी सम्पूर्ण शिक्षकहरू विमल गुरुङजीको हात साथमा छौँ, उहाँको हात बलियो बनाउँछौँ भन्नुको लागि र रोशन गिरीज्यूलाई स्वागत जनाउनुको लागि आज हामी भेला भएका हौँ। र अरू कुरो अब मैले कतिवटा चिजहरू भन्नु बिर्सेँ भने पनि अब यहाँ हाम्रो सुमन ज्यूले भन्नुहुन्छ। र अर्को कुरो अझै भन्न चाहन्छु, पहाडमा शिक्षाको जुन एउटा स्तर छ, शिक्षाको म शिक्षक हो, शिक्षक सङ्गठन गर्न लागिरहेछौँ, त्यसले गर्दा मैले एक दुईवटा कुरो भन्नै पर्छ शिक्षा विषयलाई लिएर पनि, शिक्षा क्षेत्रलाई लिएर पनि। जुन अहिले पहाडमा शिक्षा क्षेत्रको अवस्था भएको छ, जुन शिक्षा क्षेत्रमा अहिले व्यवसाय बनाएको छ, त्यसको म एकदम सख्त खिलाफमा छौँ। हामी चाहन्छौँ कि पहाडको एउटा शिक्षाको गरिमा जो पहिला पुरानो एउटा गरिमा थियो त्यसलाई फर्काएर ल्याउनुपर्छ। हाम्रो कर्तव्य बन्छ, शिक्षकहरूको कर्तव्य बन्छ कि पहाडमा जुन एउटा गरिमा थियो शिक्षाको त्यसलाई फर्काएर ल्याउने। जुन एउटा वर्क कल्चर छ अहिले एकदमै खराब भएर गएको छ पहाडको शिक्षा क्षेत्रमा, जुन एउटा वर्क कल्चर छ, हाम्रो एउटा कार्यशैली छैन पहाडमा, त्यो कार्यशैलीलाई पनि फर्काएर ल्याउने हाम्रो जिम्मेदारी हो र हामी भोलिको दिनमा त्यो जिम्मेवारी निर्वाह गर्ने एकदम रेडी छौँ। र त्यसै कारण आज यो सानो हाम्रो यो प्रेस कन्फरेन्स गरेको र एक दुईवटा कुरा हाम्रो सुमन सरले पनि राख्नुहुन्छ।
नमस्कार, जय गोर्खा है। र मेरो नाम सुमन तामाङ, एउटा assistant teacher, Shantirani higher secondary school Sonada. सर्वप्रथम त हाम्रो यहाँ नेल्सन सर है को अनुमति लिन चाहन्छु। उहाँ हाम्रो कोअर्डिनेटर हुनुहुन्छ र आज क्राइसिसमा उहाँ एउटा कोअर्डिनेटरको रूपमा आज उभिनु भनेको ठुलो कुरो हो। र यसरी नै हाम्रा योगेन्द्रज्यू, यहाँको नेतृत्व हाम्रा विमल दर्जीज्यू है, त्यसरी नै श्रद्धेय दाई हाम्रा शरण देवनज्यू है, उहाँहरूको एउटा सल्लाह सुझाव हामीलाई चाहिएको छ। र उहाँ सरले जति नै हाम्रो कविन्द्र सरले भनिहाल्नुभयो, सबै कुरा त बताइहाल्नुभयो। र आज हामी किन यहाँ उभिएको छौँ, किन है, त्यसको जवाब दिन मात्र हामी यहाँ उभिएको छौँ। कारण आज 3 साल सकियो है, र आज 3 सालमा धेरै कष्टहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेको छ है माटोको आन्दोलनमा, र उहाँहरू विस्थापित थिए। र आज म त लाग्दैछ दसैँ तिहार त भर्खर सकियो है, फेरि चाड आए जस्तो लाग्दैछ क्या है, दसैँ दिवाली फेरि फर्केर आए जस्तो लाग्दैछ। र भोलिको दिनमा जुन चाहिँ जनसभा हुनेछ हाम्रो रोशन गिरीज्यूको, र यसमा सम्पूर्ण शिक्षक शिक्षिका यसमा कुनै पनि दोमत नराखेर है, कुनै पनि दोमत नराखेर हामीले हाम्रो सोसाइटी समाज बनाउनुलाई खालि घरमा बसेर कुरा मात्रै गरेर भएन है, र हामी अगाडि बढ्नुपर्छ। किनभने सिस्टम भन्ने कुरो कस्तो हुन्छ भने आजको भोलि बनिने कुरो होइन है, यो एउटा स्लो एउटा ग्रेजुअल प्रोसेस हो र त्यसमा हामी कहिले पनि हार खानु हुँदैन। हामी एउटा डटेर हामी अगाडि बढेर एउटा हामी पढेको एजुकेटेड जति पनि छौँ, यो सिस्टम जुन चाहिँ हाम्रो भाइ बहिनीहरू जुन चाहिँ पढेर बसेको छ, एउटा सिस्टम ठिक छैन, भाइ भतिजावाद ज्यादा भइरहेको छ है, र कुरा मात्रै नगरेर हामी अगाडि बढ्ने। अनि अध्यक्ष महोदय विमल गुरुङज्यूले जुन चाहिँ बाटो खोलिदिएको थियो पहाडमा होइन, जुन चाहिँ बाटो खोलेको थियो कि धेरै धेरैलाई अब अघि यहाँ हाम्रो जेपिटीको सरहरूले पनि भन्नुहुँदै थियो है, जुन चाहिँ डेडलक भएर बसेको जुन चाहिँ त्योलाई पनि खोल्ने काम गरेको छ र उहाँको गुण हामी ऋणी नै छौँ है, आजै पनि ऋणी छौँ। र उहाँको जुन चाहिँ आगमनलाई हामी सम्पूर्ण पहाड तराई डुवर्स सबैबाट हामी उहाँलाई स्वागत जनाउँछौँ नै, र शिक्षक शिक्षिकाको पनि त्यही भूमिका हुनुपर्छ भन्दै मेरो सानो भनाइलाई यहीँ म विराम दिन चाहन्छु।
म अमित गुरुङ, कालिम्पोङ डिस्ट्रिक्टबाट। आउँदो विधानसभा चुनावमा टिएमसी पार्टीलाई सित एलायन्स गरेर र फेरि पनि 2021मा सुश्री ममता ब्यानर्जीलाई नै फेरि सिएम को रूपमा देख्न सकौँ भनेर उहाँले जुन चाहिँ एउटा एलायन्स गर्नुभयो र यसमा हामी समस्त शिक्षक शिक्षिकाहरू, पहाडका समस्त शिक्षक शिक्षिकाहरू यस चिजलाई हामी सहर्ष स्वीकार गर्छौँ। उहाँको यस निर्णयलाई हामी सहर्ष स्वीकार गर्छौँ। किनभने अध्यक्षज्यूले जुन चाहिँ निर्णय लिनुभयो त्यो केवल उहाँको निम्ति मात्र लिएको निर्णय होइन। त्यो निर्णय केवल 5000 भन्दा बढी विस्थापित हाम्रा गोर्खे, हाम्रा पहाडका दाजुभाइ दिदीबहिनी, हाम्रा मातापिताहरू विस्थापित जीवन यापन गर्न बाध्य बनेका ती समस्त विस्थापित हाम्रा गोर्खे सन्तानहरूको निम्ति उनीहरू पनि आफ्नो पहाड, आफ्नो घर, आफ्नो परिवार, आफ्नो बालबच्चालाई भेट्न उनीहरूले पनि पाउनुपर्छ भनेर उहाँले निर्णय लिनुभएको जुन निर्णय छ यसलाई हामी सम्पूर्ण पहाडका शिक्षक शिक्षिकाहरूले यसलाई हामी स्वागत जनाउँदछौँ। र हामीले गत 8 अक्टोबरको दिन हामी कलकत्ता प्रस्थान गरेका थियौँ र अध्यक्षज्यूलाई हामीले भेटेर हामीले एउटा स्लोगान लिएर आज हामी यहाँ खरसाङमा भेला भएका छौँ, पहाड चलो अभियान। पहाड चलो अभियान अनुरूप आज हामी यहाँ खरसाङमा भेला भएका छौँ। हामी चाहन्छौँ हामी समस्त शिक्षक शिक्षिकाहरू चाहन्छौँ जति पनि विस्थापित पहाडका हाम्रा दाजुभाइ, हाम्रा जति पनि गोर्खे सन्तानहरू छन्, उनीहरू पनि पहाड चाँडोभन्दा चाँडो उनीहरूको पनि आगमन हुनुपर्छ भन्ने हाम्रो सोच छ। किनभने उनीहरू पनि हाम्रा जातिका, हाम्रा आफ्ना दाजुभाइहरू हुनुहुन्। आज उनीहरू पहाड फर्किँदा हामी गर्वित हुनुपर्छ, हामीले उनीहरूलाई स्वागत गरेको हुनुपर्छ। हामीले यहाँ मुर्दाबाद र हामी उनीहरूलाई गो ब्याकको नारा यहाँ लागेको हुनु हुँदैन। यो एउटा मानवताको रूपमा हामीले यसलाई स्वीकार्न सक्नुपर्छ। राजनीतिक गतिविधिहरू आफ्नै रूपमा भए तापनि तर हामीले एउटा मानवता, हामीले एउटा गोर्खाको एउटा संस्कारलाई हामीले कहिले पनि भुल्न हुँदैन। यो एउटा हाम्रो जातिको चिनारीको कुरा छ। अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू गोर्खाहरूको शिर हुन्। केवल उनी दार्जिलिङ पहाडका मात्र उनी नेतृत्व होइनन्, उनी त समस्त भारतभरि छरेर बसेका गोर्खाहरूको शिर हुन्। आज उनी डुवर्सका उनी गोर्खाहरूका नेता हुन्, आज तराईका नेता हुन्, आज सलुवाका कलकत्ताका उनी गोर्खाहरूका नेता हुन्, आज पहाडका नेता हुन्। उनी भारतभरि छरेर बसेका गोर्खाहरूका नेतृत्व गर्ने नेता हुन्। त्यसोले गर्दाखेरि हामी समस्त शिक्षक शिक्षिकागणहरूलाई हामी फेरि विनम्र निवेदन गर्न चाहन्छौँ, उहाँको आगमनलाई लिएर पहाडमा फेरि पनि जुन चाहिँ एउटा राजनीतिक अस्थिरता पहाडमा हामीले देखिरहेका छौँ, एउटा शैक्षिक व्यवस्थामा जुन प्रकारको एउटा डम्बाडोल अवस्था हामी देखिरहेका छौँ, यसमा उहाँको आगमनले फेरि पनि पहाडमा एउटा शान्ति कायम रहन्छ भन्ने कुरामा हामी ठुलो विश्वास र आशा अनि भरोसा हामीले साँचेका छौँ। उहाँको आगमनले पहाडको शैक्षिक क्षेत्रमा धेरै राम्रो कामहरू भएर जान्छ भन्ने कुरामा हामीले धेरै राम्रो सोचेका छौँ, हामीले होमवर्क पनि गरेका छौँ। आज हामी देख्दैछौँ पहाडमा जुन शिक्षा व्यवस्था छ, यो शिक्षा व्यवस्था पहाडमा शिक्षा त आवश्यक हुनुपर्छ, तर पहाडमा शिक्षा त यहाँ अहिले व्यापार भइरहेको छ, व्यापार। र यसले गर्दाखेरि जब जब शिक्षा व्यवस्थामा अन्याय, अत्याचार, शोषण, दमन र हुन्छ, तब तब हामी शिक्षकहरू, म अमित गुरुङ, कविन्द्र सर, यहाँ हाम्रो नेल्सन प्रधान सर र हाम्रो सुमन सरको हामी जहिले पनि यसको प्रतिउत्तरमा हामी जहिले पनि खडा भएको हुन्छौँ भनेर हामी यो तपाईँहरूलाई यस मिडियातर्फ हामी उहाँलाई जानकारी गराउन चाहन्छौँ। र त्यसले गर्दाखेरि जति पनि हाम्रा शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ उहाँहरूलाई हामी विनम्र निवेदन गर्छौँ, खरसाङमा भोलिको जुन जनसभा हुन गइरहेको छ, पार्टीका महासचिव श्रीमान रोशन गिरीज्यूको जुन आगमनमा जुन जनसभा हुन गइरहेको छ, यस जनसभामा हाम्रा समस्त खरसाङका जति पनि टिचर हुनुहुन्छ उहाँहरूको उपस्थिति भव्य रूपमा हुनेछ भनेर पनि हामी तपाईँलाई यस मिडिया मार्फत हामी जानकारी दिन चाहन्छौँ। र चाँडै नै अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पहाडमा मात्र नभएर उहाँको डुवर्समा पनि उहाँको आगमनले गर्दाखेरि हामी पहाड तराई डुवर्सका समस्त जनतागण आज हामी खुसी छौँ। साँच्ची नै हाम्रा अहिले भर्खर हाम्रा सुमन सरले भन्नुभएको जस्तो अब फेरि हामी गोर्खाहरूको सही एउटा चाडको एउटा पर्वको रूपमा हामीले विमल गुरुङ अध्यक्षको आगमन लिएर हामीले खुसियाली मनाउनुपर्छ। हाम्रा गोर्खाहरूका शिर हुन् उनी। आज उहाँले नै समस्त भारतभरि छरेर बसेका गोर्खालाई, समस्त गोर्खाले एकीकरण, गोर्खालाई एक सूत्रमा बाँध्ने काम त आज हाम्रा गोर्खाहरूमा त केवल मात्र विमल गुरुङज्यूको नेतृत्वमा भएको कुरा हामीलाई सर्वविदितै छ। त्यसले गर्दा पनि अब फेरि गोर्खालाई अझ छरपष्ट भएका गोर्खालाई फेरि एक सूत्रमा बाँध्ने काम फेरि अध्यक्ष महोदयको यहाँ हामीलाई धेरै हामीले यहाँनिर उहाँलाई हामीले मिस गरिरहेका छौँ। उहाँको खाँचो छ पहाडलाई। आज हामी भन्दैछौँ विमल गुरुङज्यू चारोभन्दा चारो पहाड आउनुपर्छ। विमल गुरुङलाई पहाडको खाँचो होइन, पहाडलाई विमल गुरुङ अध्यक्षको खाँचो परेको छ, डुवर्सलाई खाँचो परेको छ, तराईलाई विमल गुरुङज्यूको खाँचो परेको छ। यही हामी आज यहाँ यस मिडिया मार्फत हामी तपाईँलाई यो जानकारी गराउन चाहन्छौँ। र चारोभन्दा चारो अध्यक्ष विमल गुरुङज्यूको पहाडको आगमनलाई लिएर हामी समस्त शिक्षक शिक्षिकाहरू हामी हर्ष साथ हामी यसलाई स्वीकार गर्न लागिरहेका छौँ। र हामी चाहन्छौँ पहाडको जुन एउटा एडुकेसन सिस्टम छ, यो सिस्टमलाई पनि हामी सुधार गर्न चाहन्छौँ। हामी देख्दैछौँ भाइ भतिजावाद, आज स्कुलै नजानेहरूको भेरिफिकेसन गरेर यहाँनिर विभिन्न प्रकारको यहाँनिर लालच देखाएर, यहाँ झुटो आश्वासन देखाएर यहाँनिर अहिले यस्तो कामहरू भइरहेको छ। तर हामी भन्न चाहन्छौँ सिस्टमको हामी लडाइँ, हामी सिस्टम चाहन्छौँ पहाडमा, चारोभन्दा चारो यस एडुकेसन सिस्टम हामी यहाँ बसाउन चाहन्छौँ पहाडमा। पहिलाको जुन चाहिँ पहाडको एउटा एडुकेसन जुन हबको रूपमा पहाडलाई चिनिन्थ्यो, त्यस एडुकेसन सिस्टमलाई फेरि हामी त्यो पहिलाको पहाडको त्यो शिक्षाको गरिमामयलाई हामी फेरि पहाडमा फेरि हामी ल्याउन चाहन्छौँ। त्यसले गर्दा यस मिडिया मार्फततर्फबाट हामी फेरि पनि भोलिको जुन हुन लागिरहेको जनसभा छ, महासचिव रोशन गिरीज्यू र दिपेन मालीज्यूको जुन वक्तव्य छ त्यस वक्तव्यलाई उहाँले भोगेको पीडा, आज उनीहरू त्यसै पलायन भएका छैनन्, आज उनीहरू त्यसै विस्थापित जीवन व्यतीत गर्न बाध्य बनेका छैनन्। उनीहरू त आफ्नो जातिको निम्ति, आफ्नो माटोको निम्ति विभिन्न प्रकारको झुटो आरोपहरूले गर्दा आज उनीहरू यो जातिलाई बचाउनको निम्ति उनीहरू आज विस्थापित जीवन यापन गरेका थिए। तर भोलि उनीहरूको आगमनले फेरि पहाडमा एउटा नौलो नौलो एउटा राजनीतिक संस्कारको कुराहरू छ यहाँ, नौलो राजनीतिक संस्कारहरू फेरि यहाँ बनिएर एउटा सबैलाई एउटा स्वच्छ वातावरण यहाँ फेरि हुन्छ भन्ने कुरामा हामी फेरि विश्वास छौँ। र यति भन्दै भोलिको जनसभामा हाम्रा समस्त शिक्षक शिक्षिकाहरूको उपस्थिति अनिवार्य रहेको छ भन्दै सबैलाई भोलिको जनसभामा उपस्थिति भइदिनुहोस् भनी हामी जेएसटिओ हामीको तर्फबाट हामी उहाँलाई विनम्र निवेदन गर्दछौँ। र यति भन्दै आजको यो प्रेस रिलिज म तपाईँहरूलाई म अमित गुरुङको तर्फबाट र हाम्रा नेल्सन सरज्यू, हाम्रा यहाँ पुनम सरज्यू र हाम्रो यहाँ सुमन सरज्यू, आज सुमन सरज्यू यहाँ हाम्रा सोनादाबाट आउनुभएको छ र उहाँको आगमनले फेरि जेएसटीको हाम्रा पूर्व हाम्रा जति पनि हाम्रा सिनियर टिचर हुनुहुन्छ उहाँहरूको फेरि आगमन चाँडै हामीसँग फेरि ठुलो एउटा टिम लिएर एउटा शैक्षिक क्रान्ति, पहाडमा शिक्षाको गरिमालाई बचाउनु हो भने अब फेरि एउटा शैक्षिक क्रान्ति ल्याउन जरुरी छ। र यस क्रान्तिलाई फेरि हाम्रा सुमनज्यूको यस खरसाङमा, हाम्रा कविन्द्र सरको हाम्रो यहाँ को योगदानले, हाम्रो नेल्सन सरज्यूको योगदानले फेरि एउटा पहाडको शिक्षा व्यवस्थालाई फेरि हामी फेरि फर्काइ ल्याउने सक्षम रहन्छौँ भन्ने ठुलो विश्वास र आशा लिएर आज हामी यहाँ तपाईँहरूलाई यस प्रेस रिलिज आज हामी गर्दैछौँ। र यति भन्दै सबैलाई धन्यवाद।